कथित जनयुद्ध भन्छु म, त्यसले त्यो जनयुद्ध चाहिँ यो विदेशबाट प्रायोजित थियो, किनभने त्यसका नेताहरू दिल्लीमा बस्थे। त्यसले जुन संसाधनहरू प्रयोग गरेको थियो त्यो नेपालभित्र चाहिँ त्यो सम्भव थिएन। तपाईँको चाहिँ सिटामोल नखाएर चाहिँ नागरिकहरू चाहिँ मरिरहेको छन्, स्वास्नी लिएर चाहिँ यी नेताहरू चाहिँ अमेरिका उपचार गर्न गइरहेको छन्। योभन्दा भद्दा मजाक के हो? यही हो लोकतन्त्र। लोकतन्त्र नेपालको लागि सबभन्दा खराब व्यवस्था हो। र सबैलाई हामीले चाहिँ के भनिरहेको छौँ, प्रचण्डजी तपाईँ नै यसको नेतृत्व लिनुहोस् राजा ल्याउने कुरामा भन्ने कुरो त्यसले चाहिँ त्यसरी पनि आफ्नो कुरो राख्दैछ।
ए
न भूकम्प पीडितको माग पुरा गर्छन्, न बाढी पीडितको माग पुरा गर्छन्, यिनीहरूले त दीपक मल्होत्राको माग पुरा गर्छन्, यिनीहरूले त मेडिकल माफियाको माग पुरा गर्छन्।
दर्शकवृन्द नमस्ते, नेपाल आजमा तपाईँलाई स्वागत छ। र आज पनि हामी मुलुकको समसामयिक राजनीतिक अवस्था र खास गरी मुलुकमा अब कस्तो प्रकारको राजनीतिक व्यवस्था भयो भने विकास, समृद्धि र जनताका आकांक्षाहरू पुरा हुन सक्छन् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेपालमा लामो समयदेखि विभिन्न अभियानहरू मुद्दा लिएर क्रियाशील रहेको पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजङ रायमाझीलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ र उहाँसँग हामी खास गरी पछिल्लो समय मुलुकको अवस्था र अब लिनुपर्ने बाटो कस्तो हुन पर्ला त्यसमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर, thank you.
अब यो सुरुमै पुनरुत्थानवादी शक्ति नेपाल भन्ने यो संस्था छ हैन। अब यो धेरैका निम्ति यो परिचित पनि होला, तर धेरैलाई यो थाहा नभएको पनि हुन्छ। यो कस्तो किसिमको तपाईँहरूको सङ्गठन हो, के काम गर्छ यसले?
यो पुनरुत्थान, सबभन्दा पहिला त यो पुनरुत्थानवाद भनेको के हो भनेर बुझ्न जरुरी हुन्छ। कतिपय साथीहरू चाहिँ यो नाम सुन्ने बित्तिकै यो पश्चगामी प्रतिगामी सङ्गठन हो कि भनेर चाहिँ भन्नुहुन्छ, अथवा फेरि पञ्चायत फर्काउन खोज्या हो भनेर पनि सोध्नुहुन्छ। तर म साथीहरूलाई भन्छु, शब्दको अर्थ राम्रोसँग बुझ्नुहोस् अथवा डिक्सनरी हेर्नुहोस्, जान्नेलाई सोध्नुहोस् भन्ने गरेको छु मैले। र यसको राजनीतिक शास्त्रमा चाहिँ यसको परिभाषा यो चाहिँ प्राचीन कालदेखि आफ्नो मुलुकको इतिहास, परम्परा, संस्कृति, संस्कार, स्वाभिमान, तपाईँको चाहिँ साहित्य, कला, यी सबै कुराहरू जो हाम्रा पुर्खाले हामीलाई सकारात्मक रूपमा जुन जुन then दिए र हामीलाई ती चिजहरूले फाइदा पुर्यायो, हाम्रो राष्ट्रलाई अगाडि बढाउन, जनता खुसी सुखी हुनलाई जे जे कुराले फाइदा पुर्यायो, मतलब सकारात्मक देनहरूलाई फेरि उत्थान गरौँ, पुनरुत्थान गरौँ भन्ने यसको चाहिँ मूल परिभाषा हो।
एक प्रकारको रिकन्स्ट्रक्सन भन्छौँ नि हामी अहिले, पुनर्निर्माण भने जस्तो
पुनर्निर्माण, तपाईँको चाहिँ पुनर्जागरण, पुनर्स्थापना, अब यसरी धेरै कुराहरू छन्।
पुनरुत्थान।
त्यो सबै कुराहरू चाहिँ पुनरुत्थानभित्र आउँछ।
यो कहिलेदेखिको संस्था हो, यसले के काम गर्छ, अरू थप यसका रिसेन्ट एक्टिभिटीहरू के छन्?
अच्छा, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ त्यतिखेर पढाउनुहुन्थ्यो कलेजमा, वीरेन्द्र क्याम्पसमा प्रोफेसर हुनुहुन्थ्यो र त्यही बिचमा उहाँले अधिवक्ता पनि हुनुभयो र उहाँले चाहिँ त्यतिखेर चितवनतिर यो बाढी पीडित, जङ्गल अतिक्रमण अनि तपाईँको सुकुम्बासीहरूलाई अन्याय परेको हुनाले उहाँहरूको मुद्दा लड्दै हुनुहुन्थ्यो र उहाँले पुनरुत्थानवादी समूह भनेर सक्रिय हुनुहुन्थ्यो। त्यसपछि 62 सालमा जब दिल्लीमा हाम्रा नेताहरू गएर जुन 12 बुँदे नामको एउटा सहमति गरे, त्यो सहमतिपछि चाहिँ प्रोफेसर साहब, हामी अरू पनि अधिवक्ता साथीहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, विद्वान शिक्षकहरू हुनुहुन्छ, हामी सबै मिलेर चाहिँ यो चाहिँ ठुलो एउटा खतरनाक चाहिँ एउटा चाहिँ खेल भयो, यसले राष्ट्रको भलो गर्दैन, यो चिजबाट त राष्ट्रलाई चाहिँ ठुलो क्षति पुग्न सक्छ भनिसकेपछि यत्रो एउटा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा डिजाइन भन्नुहोस् र हाम्रो राज्य राष्ट्रलाई क्षति पुग्ने एउटा डिजाइन चाहिँ बनेको भनेर हामीले महसुस गरिसकेपछि त्यसलाई कसरी प्रतिवाद गर्ने, त्यो प्रतिवाद चाहिँ एउटा समूह चाहिँ एउटा सामाजिक रूपमा थियो, सामाजिक कामको रूपमा थियो, न्यायिक कामको रूपमा थियो। त्यसलाई पोलिटिकल्ली प्रतिवाद गर्नुपर्छ भन्ने हामीलाई महसुस भएर हामीहरूले यसलाई चाहिँ शक्तिको रूपमा यसलाई डेभलप गऱ्यौँ र यसलाई पुनरुत्थानवादी शक्ति नेपाल 2062 जन्मियो।
भनेपछि यो 12 बुँदे सम्झौता अथवा भनौँ नेपालको राजनीतिक परिवर्तनको निम्ति जे मुख्य जग बसालिएको थियो त्यसलाई प्रतिवाद गर्नको निम्ति यो संस्था जन्मेको हो। अनि आज यसले के गर्दैछ त? किनभने यो तपाईँको त 75 साल हो, 10-12 वर्ष अगाडिको रहेछ यो काम त।
राम्रो क्वेसन गर्नुभयो। के थियो भन्नु होला भने जनयुद्ध, कथित जनयुद्ध भन्छु म, त्यसले त्यो जनयुद्ध चाहिँ यो विदेशबाट प्रायोजित थियो, किनभने त्यसका नेताहरू दिल्लीमा बस्थे, त्यसले जुन संसाधनहरू प्रयोग गरेको थियो त्यो नेपालभित्र चाहिँ त्यो सम्भव थिएन र त्यो चाहिँ एउटा डिजाइनमा भएको थियो भन्ने हामीलाई लागिरहेकै थियो। र त्यसले के गर्यो भन्नु होला भने 17,000 नेपालीको हत्या भयो र त्यसले एउटा चाहिँ जनमानसमा भय पैदा गर्यो। त त्यो भय पैदा गरिसकेपछि हामीले चाहिँ के सोच्यौँ भने त्यो भय नेपाली जनमानसबाट त्यो भय चाहिँ हटाउनु पर्छ भन्ने काममा हामी लाग्यौँ। र त्यसको लागि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि त्यसपछिका जो शासक आए ती शासकहरूले हामीलाई थाहा थियो यो विदेशी भूमिमा सहमति भएको र त्यो जुन विदेशीद्वारा प्रायोजित भएको चाहिँ त्यो युद्ध र यिनीहरू चाहिँ नेपालको हितमा होइन कि यिनीहरू एउटा चाहिँ फौबन्जारको रूपमा छन्, यिनीहरू एउटा सौदाबाजी हुन्, यिनले विदेशीहरूसँग मिलेर यो नेपालमा चाहिँ यिनीहरूको स्वार्थ र विदेशीको स्वार्थ त्यो मिलेको हुनाले यसलाई नेपाललाई राष्ट्रघात हुन्छ र सँगसँगै जनघात पनि हुन्छ भन्ने चाहिँ ठहर हामीलाई पहिले नै थियो। त्यसपछि हामी के गर्यौँ त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ कसरी प्रतिवाद गर्ने भनिसकेपछि शासकले यिनीहरूले जसलाई जसलाई अन्याय गर्छ, जुन नागरिकलाई, वर्गलाई, समुदायलाई र
व्यक्ति जोसुकै होस्
जोसुकै होस् राष्ट्रिय मूल्य मान्यतामाथि जहाँ जहाँ घात हुन्छ त्यसलाई प्रतिवाद गर्न सुरु गऱ्यौँ। यो क्रममा हामीले
र त्यसका पीडितहरू जो जो हुन् उनीहरूलाई साथ दिने काम गरियो।
गरियो। हामीले के सोच्यौँ भनेदेखि अब यो चिजलाई चाहिँ हामीले सभ्य तरिकाले जानुपर्छ। हामी चाहिँ हाम्रो सिद्धान्तले चाहिँ सदाचार, सुसंस्कृत संस्कार, तपाईँको चाहिँ सभ्यताहरू सभ्य तरिकाले जानुपर्छ भन्ने हाम्रो मान्यता हुनाले हामीले चाहिँ सुरुमा के गर्यौँ भन्नु होला भने जहाँ जहाँ यिनीहरूले घात गरेको हो, जहाँ जहाँ अन्याय गरेको हो त्यसलाई कानुनी लडाइँ लड्यौँ। हामीले देशमा अहिले झन्डै 50, 55, 56 लाख चाहिँ बाढीबाट पीडित भएका नागरिकहरू हुनुहुन्छ, त्यो समुदायको मुद्दा लिएर हामी लड्यौँ। हामीले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर सर्वोच्चबाट फैसला पनि गरायौँ। र केही साथीहरूले बिचमा चाहिँ राजाको पालामा, त्यो राजाको पालामा चाहिँ त्यो बाढी पीडितको मुद्दा त सुरुदेखिको थियो, राजाको पालामा हामीले त्यो बेलामा लगभग 1.5 अरब जति क्षतिपूर्ति दिलायौँ पनि। त्यसपछि यो जुन तपाईँको चाहिँ गणतन्त्र आयो, यसपछि चाहिँ त्यो क्षति रोकियो। तपाईँलाई म एउटा कुरा गरौँ, कोशी सम्झौता भयो। कोशी सम्झौतामा स्पष्ट रूपमा के छ भन्नुहोला भने त्यो कोशीले त्यहाँका जो जनमानस छन्, जसलाई जसलाई त्यसले हानि पुर्याउँछ, क्षति गर्छ, तिनीहरूलाई क्षतिपूर्ति दिन्छ भारत सरकारले भनेर स्पष्ट सम्झौतामा छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब हाम्रो यी नेताहरू भारत सरकारसँग तिनीहरूलाई क्षतिपूर्ति दिने विषयमा कुरा राख्न पनि सक्दैनन्। यस्तो लज्जास्पद स्थिति छ। यस्तै प्रकारले हामी कहाँ जो 55 लाख तपाईँको बाढी पीडित, जसलाई सुकुम्बासी पनि भन्न सक्नुहुन्छ, जसको त कतिपय त सुकुम्बासी केही पनि छैन, तन्नमको अवस्था छ र तिनीहरूको पक्षमा हामीले मुद्दा जितिरहेको अवस्था हो। र ती मुद्दाहरू चाहिँ फैसला, सर्वोच्चका फैसलाहरू कार्यान्वयन नभएको अवस्था छ।
त्यस्तै प्रकारले हामीले भूकम्प पीडितको मुद्दा पनि लड्यौँ, तपाईँको फेवा अतिक्रमणको मुद्दा लड्ने पनि हामी नै हौँ। त्यसपछि गएर शिक्षकको, कर्मचारीको, यावत राज्यद्वारा पीडित, राज्यले अन्याय गरे वर्गहरूको चाहिँ हामीले चाहिँ हालै तपाईँको चाहिँ तपाईँलाई एउटा कुरा सुनाइ पनि हालौँ, अस्ति तपाईँले न्युजमा पनि हेर्नुभयो होला, जुन 28-29 हजार हामीका सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरू चाहिँ राणाका पालामा, शाहको पालामा उद्योगपतिहरूले, जिम्मेदारहरूले शिक्षाको विकासको लागि, शिक्षाको उन्नतिको लागि आफ्ना जमिनहरू चाहिँ त्यो समुदायलाई दिए। ती जमिनहरू 46 सालपछि तपाईँको चाहिँ सेन्टरका चाहिँ जमिनहरू बिक्री हुन थाले अनेक बहानामा, अनि तपाईँको भाडामा लगाउने, अत्यधिक भाडामा लगाउने, न्यूनतम चाहिँ तपाईँको चाहिँ स्कुलमा चाहिँ तपाईँको चाहिँ समावेश गर्ने, त्यो यस्तो किसिमको एउटा ठुलो एउटा चाहिँ त्यो भइरहेको अवस्था थियो। हामीले त्यसलाई निरन्तर त्यो मुद्दा लड्यौँ र हालै सर्वोच्चबाट पूर्ण पाठ पनि आइसकेको छ फैसलाको। ती सबै सामुदायिक विद्यालयका आजसम्मका जति पनि जमिनहरू बिक्री भए ती सबै बिक्री बदर र जुन स्कुललाई जुन चाहिँ बन्दीगृहको रूपमा जुन स्कुलको उनीहरूको चाहिँ कल्चरल भनौँ न, खेल स्कुललाई खेलकुद, लाइब्रेरी अनेक चाहिँ हुन्छ नि त एक्स्ट्रा एक्टिभिटिजहरू, त्यो चाहिँ सबै नगरेर जुन बन्दीगृहको रूपमा चाहिँ तपाईँको अदालतकै फैसलामा उल्लेखित शब्द हो यो, तपाईँको बन्दीगृहको रूपमा चाहिँ लान पाइँदैन। त्यसकारण यी सबै बिक्रीहरू चाहिँ बदर भए र यी भाडामा लगाएको सबै भत्काउनु भनेर सर्वोच्चको फैसला भइसकेको छ, जसको पूर्ण पाठ आइसकेको छ। हामीले त्यो आदेशहरू चाहिँ सम्बन्धित लागू गर्नुपर्ने निकायहरूमा त्यो पुगिसकेको छ। तर कहीँ कहीँ अलिकति राम्रा चाहिँ तपाईँका चाहिँ अलिकति मतलब जनप्रेमी, मतलब अलिकति सामाजिक राम्रा असल व्यक्तिहरूको ठाउँमा त्यसलाई कार्यान्वयन गर्दै पनि छन्। तर तपाईँ मान्नुहोस् कि 90% भन्दा बढी ठाउँमा कार्यान्वयन भएका छैनन्। त्यो कार्यान्वयन गर्ने विषयमा पुनरुत्थानवादी शक्ति दत्तचित्तपूर्वक लागेको छ, कार्यान्वयन गरेरै छाड्छ।
तपाईँहरू अलिक फुटकर कुरामा लागे जस्तो लाग्यो तपाईँहरूको यो संस्था, किनभने तपाईँहरूले त गणतन्त्रको विरोधका रूपमा यो संस्था, यो सङ्गठन बनाउनु भएको रहेछ। 12 बुँदे समझदारीकै विरोधमा यो सङ्गठन बनेको यदि हो भने पक्कै पनि तपाईँहरूको मूल उद्देश्य भनेको राज संस्थाको पुनर्बहाली नै हो, अथवा भनौँ राज संस्थाको पुनर्स्थापना हो। ठिक हो, राज संस्थाको पुनर्स्थापना हो र गणतन्त्रको विरोध हो भने तपाईँहरूको निशाना लक्ष्य हुनुपर्थ्यो राजनीतिक दलका गतिविधिमा।
एकदम राम्रो कुरो, सही कुरा
राजनीतिक दलका गतिविधिका कारणहरू ठिक नभएका कारणले नै अहिले तपाईँहरूले जो विभिन्न यो व्याख्या गर्नुभयो थियो लामो शिक्षकका कुरा गर्नुभयो, भ्रष्टाचारका, फेवातालका अनेक जो जो तपाईँले उदाहरण दिनुभयो, यी राजनीतिक दलहरूका गतिविधिहरू ठिक नभएका कारणले ती भए हुन् नि। तपाईँहरूले मूल समस्या जहाँ हो त्यो पहिचान गरेर त्यसको निदान पो गर्ने हो त। फुटकरमा लागेर तपाईँहरू लक्ष्य प्राप्त कहिले हुन्छ? राजनीतिक दलको विरोधमा जानु पर्यो नि, गणतन्त्रको विरोधमा जान सक्नु पर्यो नि,
अनि राम्रो कुरा गर्नुभयो। हामीले चाहिँ के सोच्यौँ भने सबभन्दा पहिला तपाईँलाई एउटा मैले अघि बताएँ, जनमानसमा जुन भय छ त्यो भय हटाउनु पर्ने एउटा कुरो थियो, त्यसको लागि हामीले सङ्गठित गर्नु पर्थ्यो।
होइन? भय हटाउनुको निम्ति भय सिर्जना कसले गर्यो? जसले भय सिर्जना गर्यो त्यसलाई पो हटाउनु पर्यो पहिला, त्यसपछि त अटोमेटिक भय हट्छ।
होइन, हामीले सरकारबाट जुन जहाँ जहाँ भ्रष्टाचार भएको छ, जहाँ जहाँ अनैतिक कामहरू भएको छ, जुन जुन गलत सरकारका क्रियाकलाप छ, जस्तो अस्ति वाइट बडीको कुरा तपाईँको देखिनुभयो होइन, त यी सब कुराहरूमा हामीले आवाज दिइरहेको छौँ।
त्यही त, यी त फुटकर कुरा भए। राज्य स्तरमा कहिले काङ्ग्रेस पुग्छ, कहिले नेकपा पुग्छ, कहिले मिलेर चलाउँछन्, कहिले राप्रपा पुग्छ, अनेक छ होइन? चुरो कुरो त्यहाँ हो। समस्याको सिर्जना यदि त्यहाँबाट भइरहेको छ, राजनीतिक दल र तिनका नेताहरूको व्यवहार ठिक भएको छैन होइन, उनीहरू भ्रष्टाचार गर्न थाले, तपाईँले थुप्रै एक्जाम्पल दिनुभयो भने मुख्य कुरा त्यो गणतान्त्रिक व्यवस्था ठिक भएन, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ठिक भएन र हाम्रा नेताहरू ठिक भएनन् भनेर तपाईँले झन्डा गाड्नुपर्ने, उनीहरूका विरुद्धमा नारा लाउनु पर्ने हो।
सही कुरा गर्नुभयो।
एउटा शिक्षकका पक्षमा लागेर तपाईँहरू के हुन्छ र?
होइन, यस्तो छ नि, सबभन्दा मुख्य कुरो त तपाईँको चाहिँ देश जुन उनीहरूले जुन भरम छरे तपाईँको राजाको विषयमा, त्यतिखेरको चाहिँ विभिन्न विषयमा जुन भरम छरे, त्यो जनताबाट त्यो भरम दूर हुन त यिनीहरू सत्तामा नपुगिकन चाहिँ जनतालाई चाहिँ त्यो हामीले बुझाउन निकै गाह्रो हुँदो रहेछ। जब यिनीहरू सत्तामा आए, यिनीहरूले त हिजो के भन्थे भने सबै समस्याहरूको जड त राजा हो भन्थे नि।
होइन।
हो, त्यो चिज तपाईँहरूले सम्झाउनु भएको छैन।
तर आज
तपाईँहरूले के गर्नु भने फेवातालमा अतिक्रमण कसले गर्यो गरेन भन्ने कुराको मुद्दाको पछि तपाईँको संस्था लाग्दा राजा फर्किन्छन् अथवा यो गणतन्त्रप्रति मान्छेको वितृष्णा उत्पन्न हुन्छ।
होइन यस्तो छ, हामीले यो न्यायिक, यो तपाईँलाई मैले एउटा पार्ट गरेँ, यो न्यायिक पार्ट गरेँ। हामीले चाहिँ के गर्छौँ भन्नुहोला भने यिनै टिचरहरू, यिनै भूकम्प पीडित हामीले चाहिँ स्कुलिङ गर्छौँ। हामीले चाहिँ
तपाईँ त समाजसेवाको काम गर्दै हुनुहुन्छ कि एउटा गैर सरकारी संस्था जस्तो
होइन सोसियल नै राजनीति त सेवा हो नि।
सेवा हो, तर फोहोर चिज त सफा गर्नु पर्यो नि त पहिला।
मुख्य कुरा त जनताको जीवनस्तर उकाल्ने कुरो हो, तपाईँको चाहिँ देशलाई चाहिँ प्रगतिमा लाने पर्ने कुरा हो। त्यसकारण चाहिँ तपाईँको
त्यसको मुख्य काम त राज्यको हो। राज्यका यत्र मन्त्रालयहरू छन्, यति धेरै मन्त्रीहरू छन्, यति ब्युरोक्रेसी छ, सेना छ, पुलिस छ, सबै चिज छ।
हो। त राज्यले जब गरेन अथवा राज्यले गर्न सकेन, जानेन अथवा गर्न चाहेन, त त्यो ठाउँमा प्रतिवाद हामी गरिरहेकै छौँ। हामीले नेसनल इस्युहरूमा हामीले चाहिँ तपाईँको मिडिया थ्रु अथवा चाहिँ विभिन्न चाहिँ जुलुस नाराहरू हामी गर्दैछौँ।
नै त्यो धेरै राम्रो भयो। तपाईँहरू सामाजिक काम गर्दै हुनुहुन्छ, पीडितहरूको आवाजलाई मुखरित गर्नु भएको छ, उनीहरूलाई न्याय दिन लाग्नु भएको छ, यो राम्रो कुरा हो, त्यसलाई गलत मैले भनिनँ।
यतापट्टि हामीहरू
तर के भने त्यसको साथसाथै यदि तपाईँहरूको यो राजनीतिक सङ्गठन हो, यो राजनीतिक शक्ति हो भने तपाईँहरूका गतिविधि राजनीतिक पनि हुनु पर्यो।
होइन राजनीतिक गति भने हामीले प्रतिवाद गर्नु भनेको जुलुस नारा अब हामीले जुन गरिरहेको छौँ नि, हामी त तपाईँले हामीले 20-25वटा तपाईँलाई भिजुअल पनि हामीसँग छ। हामीले काहीँ जस्तो चितवनमा हामीले 15,000को जुलुस निकाल्यौँ, तपाईँको हामीले चाहिँ त्यो पूर्व तरहरामा चाहिँ त्यहाँ 4-5 हजारको जुलुस निकाल्यौँ। हामीले ठाउँ ठाउँमा कार्यक्रम गर्दैछौँ। यसलाई हामीले चाहिँ एउटा राष्ट्रिय रूप दिन सकेका छैनौँ अहिलेसम्म। यसलाई चाहिँ एउटा ठुलो रूपमा त हामीलाई लानु छ। त्योभन्दा अगाडि बेसिक निड्सहरू त पुरा गर्न पर्यो नि, हामीले मान्छे तयार त गर्नु पर्यो नि, शक्ति तयार हुन।
सदस्य कति छन् यो पुनरुत्थानवादी शक्ति नेपालमा देशभरि?
यसमा चाहिँ सुन्नु न, 81 लाख त यसका सरोकारवालाहरू भए होइन।
बाफ्रे बाफ।
त्यसमा चाहिँ अब तपाईँको हाम्रो 75 जिल्लामा अहिले 75 जिल्लामा हाम्रा चाहिँ साथीहरू छन् र हामीले चाहिँ अहिले मास चाहिँ उसको मास पोलिटिक्स सबलाई चाहिँ हामीले चाहिँ त्यसरी त्यो आधारमा गरिरहेको छौँ। हाम्रो चाहिँ पोलिटिक्सको तरिका
तपाईँहरूको 81-82 लाख यदि सरोकारवाला मात्रै छन् भने तीमध्ये 1-1.5 लाख मात्रै पनि सडकमा आइदिने हो भने यो देशमा परिवर्तन सम्भव हुन सक्छ। तपाईँलाई थाहा छैन हामी कहाँ परिवर्तन कसरी हुन्छ।
हामीलाई पनि ठिक छ। अब त्यसको तयारी हामी गर्दैछौँ। हामीले चाहिँ अब जस्तो भनौँ न पुनरुत्थानवाद भएको नाताले हामीले जति पनि राजावादी सङ्गठनहरू छन्, धार्मिक सङ्गठनहरू छन्, यी सबै सङ्गठनहरू हामीसँग बिस्तारै बिस्तारै हामी कोअर्डिनेट हुँदैछौँ। अब यसलाई के मान्नुहोस् भने अलिकति समय नआइपुग्यो होला, तर हामी चाँडै नै यसलाई चाहिँ एउटा स्वरूप बृहत कार्यक्रम हामी गर्दैछौँ।
राजा चाहिँ किन चाहियो फेरि? यत्रो आन्दोलन भयो होइन, अब लोकतन्त्र भन्यो त्यो आयो, त्यसपछि गणतन्त्र भने, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अहिले व्यवस्थै फरक भएको छ। अनि जब देश एउटा विकास र समृद्धिको ट्र्याक पक्रेर अगाडि बढ्न लागेको बेलामा राजाले पनि गणतन्त्र स्वीकार गरिसके होइन, उहाँ आफैले स्वीकार गरिसक्नुभयो। अनि तपाईँहरूलाई फेरि चाहिँ यो राजा फर्काउनु पर्ने अथवा गणतन्त्र फाल्नुपर्ने चाहिँ किन?
यसको कुरो के छ भने हेर्नुहोस्, राजा भनेको चाहिँ हाम्रो मुलुकको निर्माणसँग जोडिया विषय हो। यो चाहिँ देश चाहिँ राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले विभिन्न 22 24 सबै मुलुकलाई जोडेर हामीले नेपाल राष्ट्र तयार गरेका हौँ र त्यो नेपाल राष्ट्रको साझा चिज के त? हामीसँग सबै नेपाली जोडिनु पर्ने एउटै मात्रै चिज छ, त्यो हो राज संस्था। त्यो चिजमा चाहिँ हामीलाई सबैलाई जोड्नु पर्छ, किनभने हिजो नेपाल बनाउने चिज भएको हुनाले त्यो चिजमा सबै त्यो धागोमा उनिन्छ, त्यो सेन्टरमा हुन्छ।
अहिले उन्या छैन,
होइन, अहिले पनि राजा त कागजको रूपमा बाहिर छन्। नेपाली मलाई त के लाग्छ भने म जति पनि अहिले देश दौडा गरिरहेको छु, यही सिलसिलामा चाहिँ बेचीदेखि महाकाली कुना कुनामा अन्तर कुनामा हामीहरू पुगिरहेका छौँ। राजा नेपाली जनता नागरिकको मनबाट राजा गएको छैन।
त्यो ठिक छ कि राजाले गणतन्त्र स्वीकार गरे हो कि होइन?
यो कागजमा चाहिँ ठिक छ, राजा त राजालाई भन्दा पनि हामी नेपालीलाई हुनसक्छ, मतलब राजा ज्ञानेन्द्रलाई चाहिँ राजा हुनु मन नलागेको होला, तर नेपाली जनतालाई चाहिँ राजा आवश्यकता छ। फेरि अर्को कुरो सुन्नुहोस्, राजाको के देखिन्छ भन्नुहोला भने राजाको एक्टिभिटिजहरू जुन बेलामा चाहिँ तपाईँको चाहिँ दलहरूले चुनाव गराउन नसकेको अवस्था थियो होइन, राजालाई ठुलो समस्या पनि आउन सक्थ्यो, त्यो कुरो राजालाई थाहा थियो। तर पनि हामीले जुन हिसाबले जेको लागि हामीले राजा भन्ने राज संस्था भन्ने राखेको छौँ, देशलाई सङ्कट पर्दा काम आउने, हामीले उनलाई चाहिँ एउटा सङ्कटकालीन अधिकार होइन,
अब राज संस्थाको सिम्बल को हो, प्रतीक को हो राज संस्थाको?
राजा ज्ञानेन्द्र हो।
अनि राजा ज्ञानेन्द्रलाई नै फर्काउन खोजिया हो,
हो।
पारस अथवा श्रुतिका छोरीहरू अथवा हृदयेन्द्र त्यहाँ होइन।
होइन, त्यो त तपाईँको चाहिँ जुन एउटा राज संस्था परम्परा छ नि, त्यो त त्यही अनुसार हुन्छ। हामीले त्यसरी चाहिँ हाम्रो व्यक्तिगत इच्छामा चेन्ज गर्ने कुरो होइन।
तर हाम्रा ज्ञानेन्द्र शाह त टेस्टेड मान्छे हुन्, उहाँ त राजा भइसक्नुभयो। उहाँले राजा हुँदा के के काम गर्नुभयो सबलाई थाहा छ। अब पावरमा हुँदाखेरि उहाँले के के काम गर्नुभयो, उहाँको आफ्नै बुद्धि ठिक नभएका कारणले राज संस्था गयो भनेर तर्क हामी कहाँ गरिन्छ। जब उहाँले देशको पावर हातमा लिनुभयो त्यसपछि मान्छेका सेवा सुविधाहरूदेखि लिएर सञ्चारदेखि लिएर अलिकति तानाशाही चरित्र देखाएको कारणले राज संस्था गयो।
होइन, जब 46
मौका त उहाँले पाउनुभयो नि।
सालपछि राजतन्त्रलाई राजालाई संवैधानिक बनाइयो। संवैधानिक बनाइसकेपछि संविधान बमोजिम राजा दलहरूसँग डिपेन्डेन्ट भए। कुरा बुझ्नु भएन। अब हाम्रो के छ भन्नु होला भने हाम्रो मुलुकको चाहिँ उत्तर दक्षिणमा भीमकाय मुलुकहरू छन्। हाम्रो त्यो तिनीहरूको तुलनामा हाम्रो मुलुकको क्षेत्रफल सानो छ। त्यो यस्तो किसिमको चाहिँ ठाउँमा चाहिँ उनीहरूको प्रभावमा चाहिँ दलहरू परे। हामीले यसकारण चाहिँ हामी पुनरुत्थानवाद भनेर हामीले लोकतन्त्रलाई पनि अहिले हामीले चाहिँ असफल भयो भनिरहेको छौँ। लोकतन्त्र यो देशमा सुइटेबल भएन। किन भन्नु होला भने लोकतन्त्र हुनु बित्तिकै विभिन्न दल हुने, दल भएपछि नेपालीको शक्ति विभाजन हुने, शक्ति विभाजन विदेशी तत्त्वहरूले त्यसमाथि खेल्न पाउने।
यसो भयो, तपाईँहरूले लोकतन्त्रकै विकल्प खोजेको हो भने कुरा अर्कै हुनसक्छ होइन, किनभने यो डेमोक्रेटिक सिस्टम लोकतन्त्र भन्ने कुरा विश्वमै पपुलर कुरा हो र यदि प्रजातन्त्रभित्र राजा पनि अटाउने हिसाबले तपाईँहरू आउनुभयो भने त्यो मान्यता होला। अब होइन, यो लोकतन्त्रकै हामी विकल्प खोज्छौँ, यो लोकतन्त्र होइन हामी निरङ्कुशता लाद्छौँ भन्ने हिसाबले भयो भने तपाईँहरूलाई कसले साथ दिन्छ भने
होइन, लोकतन्त्र ठिक छ, तपाईँले भन्नुभयो लोकतन्त्र विश्वकै राम्रो व्यवस्था हो भने लोकतन्त्र आएपछि र लोकतन्त्र नआउँदाखेरिको चाहिँ अन्तरलाई चाहिँ तपाईँ दाँजेर हेर्नुहोस् त। हिजो यहाँ 42वटा उद्योग थिए, हिजो लोक
सिस्टम आफै खराब हुन्छ र भने लोकतन्त्र सिस्टम आफै खराब हुन्छ।
सिस्टमै खराब त देखियो त, नेपालमा त देखियो।
लोकतन्त्रभित्र तपाईँको मान्छेका आधारभूत मान्यताका कुराहरू छन्, उसको वाक स्वतन्त्रताको कुरा छ, उसका मौलिक अधिकारका कुराहरू छन् होइन।
त्यो पुनरुत्थान छ। पुनरुत्थानवादमा पनि वाक स्वतन्त्रता छ, उसका मौलिक हकहरू हुन्छन् र जनता चाहिँ खुसी र सुखी चाहिँ पुनरुत्थानवादमा बढी हुन सक्छन् भन्ने हाम्रो मान्यता हो। तपाईँको चाहिँ कुन लोकतन्त्र तपाईँ कुरा गरिरहनु भएको छ? तपाईँको यही हो लोकतन्त्र। आज हेर्नु त शिक्षकहरू चाहिँ 81 लाख मान्छेको त हामी मुद्दा लडिरहेको छौँ, अन्यायमा परेको छन्। तपाईँको चाहिँ सिटामोल नखाएर चाहिँ नागरिकहरू चाहिँ मरिरहेको छन्, स्वास्नी लिएर चाहिँ यी नेताहरू चाहिँ अमेरिकामा उपचार गर्न गइरहेको छन्। योभन्दा भद्दा मजाक के हो? यही हो लोकतन्त्र।
राजा फर्काइसकेपछिको लोकतन्त्रमा के हुन्छ त?
तपाईँको चाहिँ
अथवा भनौँ
आज चाहिँ तपाईँको चाहिँ रुई खोलाको चाहिँ शेरबहादुर देउबा दरबार बनाएर बस्नु भएको छ, यही हो लोकतन्त्र। ओलीको घर तेह्रथुमको त तपाईँले बारम्बार चाहिँ म त त्यो भिडियोमा घर त हेर्न पाएको छैन, भिडियोमा हेरिरहेको छु। त्यहाँ दुईवटा दरबार 15 करोडको सम्पत्तिको चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ उहाँले आफ्नो विवरण बुझाउनु भएको थियो। कुन चाहिँ उद्योग गर्नुभयो, कुन चाहिँ व्यवसाय गर्नुभयो र 15 करोड भयो।
उपचार गर्न नेपालका अस्पतालमा होइन विदेशी आउँछन्
आज चाहिँ राजाले चाहिँ तपाईँको चाहिँ अस्ति एउटा साथीले चाहिँ चार्ट देखाइरहनु भएको थियो, 20 वर्षमा चाहिँ राजाहरूमाथि चाहिँ 8 करोड रुपियाँ उपचार खर्च भएको रहेछ। अहिले तपाईँको चाहिँ 20 अरब रुपियाँ चाहिँ यी नेतामाथि खर्च भयो। यही हो लोकतन्त्र। जनतामा के परिवर्तन आयो? आज जुन निम्न स्तरका जनता छन्, जुन तन्नम छन्, जो तपाईँको चाहिँ तल्लो लेभलमा छन्, उनीहरूको जीवनमा के परिवर्तन आयो?
भनेपछि दलीय व्यवस्था नै हटाउने हो हामी कहाँबाट?
जीवनमा जब परिवर्तन आउँदैन भनेदेखि तपाईँ कसरी आजको दिनमा तपाईँ हेर्नुहोस्, मनमा राखेर बोल्नुहोस्, लोकतन्त्र नेपालको लागि सबभन्दा खराब व्यवस्था हो। दर्शनमै पनि हेर्नुहुन्छ तपाईँले, एरिस्टोटल, जसलाई हामी अरस्तु पनि भन्छौँ, उहाँले आजभन्दा 2400 वर्ष अगाडि नै लोकतन्त्रको बारेमा एउटा डिफिनेसन, उहाँले चाहिँ एउटा चाहिँ दर्शन लेख्नुभएको थियो।
हजुर हजुर।
उहाँले भन्नुभएको थियो यो धनीहरूको शासन हो, यो अल्पमत र लाई शोषण गर्ने र उनीहरूलाई अत्याचार गर्ने शासन हो भनेर त त्यतिखेरै भन्नुभएको छ। उहाँले मात्रै होइन, तपाईँको चाहिँ मेकियावेलीको दर्शन हेर्नुहोस्, हेगेलको दर्शन हेर्नुहोस्, प्लेटोको दर्शन हेर्नुहोस्,
त्यसो भए हामी कहाँबाट यो दलीय व्यवस्था हटाउने हो,
एकदम दलको सट्टामा वर्ग र समुदाय, दलले केन्द्रमा राजा,
केन्द्रमा राजा अनि शासन मन्त्रीहरू यताउता सब राजाले छानेका मान्छेहरू।
राजाले नियुक्ति गरे प्रधानमन्त्री,
भनेपछि अब राजाको चाकडी जो निकट छ उनीहरूले नै चलाउने भए।
होइन, हामी
एउटा जनताको छोरोलाई म मन्त्री बन्छु अथवा म यो देश चलाउँछु भन्ने सपना देख्न नपाउने भयो।
पाइन्छ नि, किन तपाईँको योग्य मान्छेहरूको चाहिँ त्यसमा चाहिँ
कसरी बन्छ? छनौट विधि के?
त्यहाँ राज परिषदहरू हुन्छन् त, होइन पार्लियामेन्ट ऊ छ नि त, तपाईँको पार्लियामेन्ट त हाम्रो छ नि, नीति निर्माण सभा हुन्छ, चुनाव हुन्छ,
चुनाव हुन्छ कि हुँदैन तपाईँले परिकल्पना गरेको व्यवस्थामा? तर त्यो राजभक्त हुनु पर्यो,
त्यो जरुरी छैन।
पञ्च हुनु पर्यो, हिजोको मण्डलले भन्थे नि त्यस्तो हुनु पर्यो।
होइन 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 होइन, तपाईँको हामीले त पञ्चायत ल्याउन खोजेको होइन। हामी त के छ भने पञ्चायतका राम्रा कुराहरू चाहिँ हामी एडप्ट गर्छौँ, तर हामी प्राचीन कालदेखिकै तपाईँको लिच्छवी कालमा हेर्नुहोस् न, लिच्छवी काललाई नेपालमा स्वर्णकाल भनिन्छ। त्यो लिच्छवी कालको जो किन त्यो स्वर्णकाल भनिन्थ्यो, के थियो शासन व्यवस्था, त्यो चिजका राम्रा पक्षहरू एडप्ट गर्नु चाहिँ के पञ्च हुनु हो, नराम्रो हुनु हो? ठिक छ, पञ्चायतभित्र पनि केही भ्रष्टाचारी थिए, केही गद्दार थिए, पञ्चायतका पनि केही नराम्रा पक्ष थिए, त्यो चिजलाई चाहिँ हामी चाहिँ तपाईँको फिल्टर गर्छौँ।
राजा कसरी ल्याउनुहुन्छ ल भनिदिनुहोस्,
त सडकबाट आउँछ।
कसरी?
हामी सबभन्दा पहिला त के छ भन्नु होला भने अर्को एउटा चाहिँ नेसनल मुभमेन्टसँग हाम्रो कुरा हुन्छ, त्यहाँ प्रकाश कोइराला त्यसको अध्यक्ष हुनुहुन्छ, त्यहाँ म संस्थापक महामन्त्री हुँ। हामीले राजनीतिक दलहरूलाई सम्झाइरहेका छौँ त्यहाँबाट, यो राष्ट्रियताको लागि राजा आवश्यक छ। बीपीको पनि यो त्यति सालपछिको लाइन हो,
ए, त्यो नेसनल मुभमेन्टको फोरमबाट प्रकाश कोइराला बना बीपी पुत्र, तपाईँ त्यसको महामन्त्री।
बीपी ज्येष्ठ सुपुत्र, त्यसको संस्थापक महामन्त्री म
ए, त्यो संस्था मार्फत राजनीतिक दलका नेताहरूसँग तपाईँहरूको डायलग भइरहेछ।
भइरहेछ।
ए ए ए ए
त्यसले यथार्थमा राष्ट्रियताको मुद्दा त्यसले उठाइरहेको छ र त्यसले डाइलग गरिरहेको छ। र सबैलाई हामीले चाहिँ के भनिरहेको छौँ, प्रचण्डजी तपाईँ नै यसको नेतृत्व लिनुहोस् राजा ल्याउने कुरामा भन्ने कुरो त्यो त्यसले चाहिँ त्यसरी पनि आफ्नो कुरो राख्दैछ।
ए
अब यदि दलहरूले चाहिँ साँच्चीकै उनीहरू राष्ट्रवादी हुन्, राष्ट्रलाई माया गर्छन् भने उनीहरूले राजा फर्काउने कुराहरू गर्न सक्छन्। यदि मान्दैनन्, कुरा मतलब वार्ताबाट हुँदैन, सहमतिबाट हुँदैन भने अब जनता सडकमा आउन तयार छ।
प्रचण्ड बाहेक अरू को कोसँग छलफल भइरहेछ? सडकमा आउनुभन्दा अगाडि डाइलेक्टकै कुरा गरौँ।
होइन होइन, डायलग त अब त्यो कुरो त प्रकाशजीले गरिरहनु भएको छ भन्ने कुरा ओलीजीलाई पनि थाहा छ। अहिले दुई तिहाईको चाहिँ चरम अवस्थाले दम्बले चाहिँ त्यो सुनिरहनु भएको छैन, तर हामी प्रयास गरिरहेको छौँ उहाँलाई पनि भन्ने सबैलाई हामी चाहिँ राख्छौँ। जति पनि पोलिटिकल सिनेरियोमा छ, हाउसमा, हाउस बाहिर हामी यो कुराहरू राख्छौँ। तर यो कुरामा सहमति हुँदैन भने नेपाली जनताले राजा सडकबाट राख्छन्।
तपाईँले अघि नै भन्नुभएको थियो नि, राजालाई हटाउँदाखेरि नेपालका राजनीतिक दलहरू हाम्रा भीमका आए दुईवटा छिमेकी र अन्य विदेशी शक्तिहरूको प्रभावमा परे भनेर। फर्काउनलाई पनि स्वदेशी शक्तिभन्दा विदेशीहरूको प्रभाव बढी होला नि त फेरि,
तर कस्तो हुँदो रहेछ भने जब जनमत व्यापक जनताहरू, उनीहरूको पनि के हुन्छ, स्पाईहरू हुन्छ कि र सिआइए भने जस्तो छ नि त, सेनाको पनि हुन्छ, सबैको हुन्छ।
जासुसहरू।
जब नागरिकहरू राजाको पक्षमा व्यापक रूपमा चाहिँ छन् भन्ने कुरो चाहिँ महसुस गर्छन्, त्यो बेलामा सहमतिमा आउन सक्ने सम्भावना हुन्छ।
तपाईँलाई लाग्छ ओली प्रचण्ड देउबाहरू चाहिँ राजाको पक्षमा हुन्छन्?
आउँदैनन् भनेदेखि फ्याँकिन्छन्, बढारिन्छन्, डेट एक्सपायर हुन्छन्।
तपाईँ के भन्दै हुनुहुन्छ? जुन चाहिँ अहिले सरकार, यो दुई तिहाईको सरकार, नेपाली कङ्ग्रेस यत्रो विशाल भव्य इतिहास भएको, हरेक चुनावमा उनीहरूको जनमत कति छ, पार्टीका कार्यकर्ता कति छन्, तपाईँ बढार्ने कुरा गर्दै हुनुहुन्छ।
दुई मतले राम्रो, दुई के अरे दुई तिहाई बहुमतले काम गरे तपाईँ हेर्नुहोस् नि त, वाइट बडीको तपाईँको चाहिँ 19 अरब, 19 अरब त होइन, 19 अरब कम्पनीको रेट, $1को कम्पनी खडा गरेर 23 अरब हालेका छन्। अझै तपाईँको त्यसको चाहिँ स्पेयर पार्ट्स, त्यो पाइलटहरूको ट्रेनिङ 6 अरबको भ्रष्टाचार भएको छ, त्यो कारवाही हुँदैन।
नै भ्रष्टाचारको त कुरै छोडौँ, भ्रष्टाचार त स्वयं प्रधानमन्त्रीले पनि स्वीकार गर्नुभएको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले पनि भयङ्कर भ्रष्टाचार देखाउँछ।
होइन सुन्नु न उहाँ, नै यो सरकारले सुन्नु न, किन जनता सरकारसँग छैनन् भन्नको लागि यो सरकारले चाहिँ तपाईँ हेर्नुहोस् त, सबभन्दा पहिला कुर्सीमा आउने बित्तिकै यसले के भन्यो भने सिन्डिकेट
यस्तो हो सर, हाम्रो जनता कस्तो छ भने पनि हाम्रो जनता त सङ्घीयता ठिक भएन भन्छ, तर चित्रबहादुर केसीलाई भोट हाल्दैन, होइन? त्यस्तो देखिन्छ। मधेसमा मधेसका राजनीतिक दलहरू, त्यहाँका नेताहरू मधेसको हितमा लागेनन् भन्छन्, तर उनीहरूलाई नै चुनेर पठाउँछन्। केपी ओली आज पनि नेता छन्, 15 वर्ष अगाडि पनि नेतै थिए, देउबा त्यस्तै हुन्, प्रचण्ड त्यस्तै हुन्, अन्य राजनीतिक दलका नेता त्यही हुन्।
ठिक हो, हाम्रो देशमा चाहिँ
हाम्रो जनताले कस्ता नेता चुन्छ, किन चुन्छ, उनीहरूको पछि किन यसरी टाँसिएको छ होइन? हाम्रो जनता पनि त त्यस्तै किसिमको छ नि।
ठिक हो। त्यसकारण त पुनरुत्थानवादी शक्तिले स्कुलिङहरू गरिरहेको छ, सबैलाई भेटिरहेको छ, चाहिँ त्यो जनतालाई परिवर्तन गर्दैछ, जनतालाई वास्तविकता बुझाउँदैछ। किन पुनरुत्थानवाद भनेको के हो?
तपाईँहरू चुनावमा भाग नलिने, तपाईँहरूको संस्था खडा भइसकेपछि अहिलेसम्म चुनावमा भाग लिनुभयो?
हामी यो संविधानै मान्दैनौँ,
तपाईँहरू चुनावमा भाग लिएर आएर संविधान बदल्नुहोस् न
त्यो त कमल थापाजीले गर्दै हुनुहुन्छ, त्यो काम हामी गर्दैनौँ। यो संविधान चुनावबाट जितेर संविधान बदल्नेमा राष्ट्रमा त के के हुन्छ के के हुन्छ, धेरै ठुलो क्षति हुनेवाला छ। त्योभन्दा पहिला नै हामी चाहिँ यो सरकार, यो हामी त हाम्रो त ओलीजी कोजी व्यक्तिगत कुरा नजाउँ न, हामी त संविधानसँग असहमत हौँ।
भनेपछि यहाँ एउटा कुरा फेरि अर्को कन्ट्रोभर्सी आयो। राज संस्था मान्ने सबैलाई त तपाईँहरूले मान्नु पऱ्यो नि, उनीहरूलाई त समेटेर जानु पऱ्यो नि। कमल थापाजीले राज संस्था मान्नु भएको छ, पशुपतिजीले मान्नु भएको छ, प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ, अन्य काङ्ग्रेस, नेकपा, अन्य मधेस केन्द्रित दलहरूभित्र पनि राजालाई मान्ने नेताहरू छन्, शक्तिहरू छन्, तिनीहरूलाई नसमेट्ने हामी मात्रै गर्छौँ भन्ने।
होइन, उनीहरूसँग राजालाई फर्काउने कुरामा त, हिन्दू अधिराज्य गर्ने कुरामा त सहमति हुन्छ नै र समय आउनु पर्यो होइन। हामी चाहिँ जनतालाई वास्तविकता चाहिँ बुझाउँदैछौँ। यो संविधान नै हाम्रो नेपालीहरूको मनको संविधान होइन। यो संविधानभित्र विदेशी प्रभाव, दबाव र विभिन्न प्रलोभनमा बनेको संविधान हो। यो नेताहरूको चाहिँ विकृत मनस्थितिको उपज हो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
अनि तपाईँले अघि नै अब ठिक छ, नेताहरूलाई सम्झौता मानेनन्, सहमति भएनन् भने हामी सडकबाट पनि उल्ट्याउँछौँ भन्नुभयो होइन? के छ सडक आन्दोलनको विधि?
त्यही त हामी त्यही त अब यी जति पनि न्याय यिनीहरूलाई अब यिनीहरूको मागहरू चाहिँ सडकमा आइरहेछ। अहिले भर्खर तपाईँ हेर्नुभयो त्यो अगाडि चाहिँ BCCI अगाडि शिक्षकहरू आन्दोलित छन्, अब बिस्तारै भूकम्प पीडितहरू आन्दोलित हुन्छन्, बिस्तारै चाहिँ धर्म हिन्दू राज्यवाला आन्दोलित हुन्छन्। यसरी एउटा होइन, उहाँहरू हामी त सहयोगी हौँ।
हामी गराउँछौँ भन्नुहोस् न उहाँहरूलाई।
समस्या त शिक्षकलाई परेको छ नि, समस्या त बाढी पीडितलाई परेको छ नि।
यस्तो छ, शिक्षकहरू आन्दोलित हुने भनेको हामीलाई थाहै गरिदेऊ भन्ने हो। उनीहरूका माग पुरा भए सकियो, हामीलाई राजा चाहिन्छ भनेर सडकमा आउने शिक्षकहरू कमै हुन्छन्। भूकम्प पीडितहरू घाँस बाँस कपासको व्यवस्था गरिदेऊ, हामीलाई केही पैसा देऊ भन्ने हो। मान्छेको जे आवश्यकता त्यो हो। सबै आन्दोलनकारीहरू जो सडकमा आउँछन् उनीहरूले सरकारको यदि विरोध गर्छन् भने त्यो राजै चाहियो भन्ने कुराको अर्थ लाउन मिल्छ भने।
होइन, यिनीहरूले न शिक्षकको माग पुरा गर्छन्, न भूकम्प पीडितको माग पुरा गर्छन्, न बाढी पीडितको माग पुरा गर्छन्। यिनीहरूले त दीपक मल्होत्राको माग पुरा गर्छन्, यिनीहरूले त मेडिकल माफियाको माग पुरा गर्छन्, यिनीहरूले त तपाईँको चाहिँ यिनीहरू त आवरण मात्रै हो। यिनीहरू नागरिकलाई देश बनाउन आएकै होइनन्। यिनीहरू त अनेक षड्यन्त्र गरेर जनतालाई भ्रममा पारेर अनेक चाहिँ तपाईँको चाहिँ हावादारी कुरा गरेर यिनीहरू आएको हुनाले 2/3 बहुमत आउँदा पनि यिनीहरूले राम्रोसँग राज्य सञ्चालन गर्न सकेको अवस्था छैन। सरकार ठप्प छ। सरकारका कुनै कारण तपाईँ एउटा कुरो थाहा छ,
सरकार भन्नाले नेकपाप्रति मात्रै तपाईँको आक्रोश हो अथवा काङ्ग्रेस, राजपा, फोरम जो अन्य छन् नि उनीहरूप्रति पनि हो?
काङ्ग्रेस त सिद्धिसक्यो। काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस त समाप्त भयो। योभन्दा पनि अझै विकृति थियो, त्यो त समाप्त भयो। त्यसले त आफ्नो एजेन्डै बेचेर खायो नि। बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर उसले चाहिँ त्यो तिनवटा मूल एजेन्डामा जन्मेको नेपाली काङ्ग्रेस, उसले त त्यो सबै एजेन्डा त बिक्री गर्यो। गिरिजाप्रसाद कोइरालालाई जुन प्रलोभनमा परे राष्ट्रपति हुने अनेक अनेक प्रलोभन, त्यो प्रलोभनले उनले पार्टी सिद्ध्याए।
राष्ट्रपति हुने।
र त्यतिखेरै नेसनल मुभमेन्टका अध्यक्ष प्रकाश कोइराला, उहाँको बीपी कोइरालाको ज्येष्ठ सुपुत्र, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँले हामीसँग कुरा गर्नुहुन्छ। मैले चाहिँ गिरिजाबाबुलाई, काकालाई प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो, मैले यो एजेन्डा माओवादीको एजेन्डा, माओवादीले बोकेको एजेन्डा हो, माओवादीलाई बोकाइएको एजेन्डा हो र यो एजेन्डा लिनु हो भने पार्टी समाप्त हुन्छ भनेर उहाँले भनेपछि उहाँलाई पार्टीबाट निकालियो। उहाँ पार्टी बाहिर हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सबै कार्यकर्तालाई चाहिँ उहाँलाई असाध्यै माया छ, ममता छ, तर पार्टीको यो हालत हिजो उहाँले देख्नुभएको थियो, आज त्यही हालत छन्। आज नेपाली काङ्ग्रेस सिनेरियोमा छैन। अब जे हो यिनीहरू हुन्। अब नेपाली काङ्ग्रेसले त तपाईँको चाहिँ पुनरुत्थानवादको पछि लाग्नुपर्ने अवस्था छ।
तपाईँहरूको आन्दोलन कहिलेबाट सुरु हुन्छ त?
अब हामी सरसल्लाह गर्दैछौँ, तयारी गर्दैछौँ। अब यो चाहिँ कस्तो भने एकजनाले डिसिसन गर्ने कुरा होइन, सामूहिक कुरोहरू भएको हुनाले हामी चाहिँ अब बिस्तारै कार्यक्रम अगाडि लाँदै लाँदै
होइन, तपाईँको एउटा रोड म्याप त होला नि त, एउटा टाइमलाइन त बनाउनु भयो होला नि।
रोड म्याप त अब हामीले चाहिँ यो बर्खापछि, आउने बर्खापछि चाहिँ यसलाई चाहिँ त्योभन्दा अगाडि हामी यो बाहिरतिर चाहिँ कार्यक्रम गर्दै जान्छौँ। बर्खापछि चाहिँ हामी काठमाडौँ केन्द्रित चाहिँ मुभमेन्ट सुरु गर्छौँ।
बर्खा सकिएपछि भने दसैँ तिहारभन्दा अगाडि नै तपाईँहरू चाहिँ राज संस्था फर्काउने, त्यो हिंसक हुन्छ होला आन्दोलन है?
बर्खा हामी त हिंसा चाहने मान्छे चाहिँ होइनौँ है।
आन्दोलनकारी सबैले त्यही भन्छन्।
हामी त तपाईँको होइन, हामी सभ्य, हामी सुसंस्कृतिको कुरा गर्छौँ, सदाचारको कुरा गर्छौँ, संस्कारको कुरा गर्छौँ। हामी हिंसा चाहँदैनौँ। तर सरकारले हिंसा सुरु गर्यो, दमन गर्यो भनेदेखि त त्यसको प्रतिवाद त संसारकै नियम हो, बुझ्नु भएन? प्रतिवाद त हुन्छ नै।
तपाईँलाई लाग्छ काठमाडौँमा सडकमा,
तर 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 त्यस्ता खालका प्रतिवाद पनि तपाईँको त्यो आरडिएक्स लिएर बम पड्काएर हुँदैन। तपाईँको जनताले चाहिँ एकट्ठा भएर चाहिँ तपाईँको चाहिँ हतियार नलिकन चाहिँ त्यो प्रतिवाद चाहिँ गर्छ।
अब यसो भयो, तपाईँलाई यस्तो लाग्छ काठमाडौँका सडकमा आएर 2-4 दिन नारा जुलुस गरेर राज्य व्यवस्था पल्टिन्छ? किनभने नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी उसले 12-14 वर्ष लामो द्वन्द्व गर्यो। तपाईँले भनिहाल्नुभयो अघि आँकडा, 17,000 भन्दा बढी मान्छे मारिए होइन। 62-63को आन्दोलनमा हेरौँ त्यत्रो धेरै मान्छेहरू शहीद भए। सामान्य यो संहिता लगायत प्रदेशको कुराले गर्दा मधेसमा कति शहीद भए होइन। नेपालमा गोली चलाउनुको निम्ति केही पनि चाहिन्न, एउटा सानो बहाना भए पुग्छ। मान्छे नमरिकन अझ ठुलो सङ्ख्यामा 12-14 वर्षसम्म माओवादीले सशस्त्र द्वन्द्व गरेको मैले भनि नै हालेँ। त्यसपछि मात्रै राज्य व्यवस्था अलिकति उल्टिएको, परिवर्तन भएको इतिहास त हाम्रो अगाडि साक्षी छ। अब तपाईँहरूले एउटा सुनौलो समय रोजेर बर्खा सकियोस्, दसैँ तिहारको होस्, जाडो पनि नहोस्, घाम पनि नहोस्, त्यो एउटा अनुकूल आफ्ना लागि त्यो समय रोजेर 1-1.5 महिना 1-2 हप्ता काठमाडौँमा चाहिँ झन्डा लिएर माइतीघर मण्डलामा अथवा सडकका किनारमा उभिएर राज संस्था फर्किन्छ।
होइन, राज संस्था फर्किनु पर्ने कारण त के हो भने जनमत हो। जब पब्लिक नै राजा चाहन्छ भने किन हतियार बोक्नु पर्यो?
जनमत हो भने त तपाईँले त्यो विधिमा जानु पऱ्यो नि, कि जन्म सङ्ग्रह भन्नु पऱ्यो, कि तपाईँहरूले 4 वर्ष कुरेर चाहिँ आवधिक निर्वाचनमा जानु पऱ्यो त्यो एजेन्डासहित।
होइन, सुन्नु न, राजाको एउटा चाहिँ तपाईँको कन्सेप्ट हुन्छ। राजा भनेको हामीले चाहिँ त्यो सबैको साझा चिज भएको हुनाले त्यसलाई विवादमा ल्याउनु हुन्न। यति पर्सेन्टको राजा समर्थन, यति पर्सेन्ट भनेर हामीले विवादमा ल्याउन नचाहेको हो, कुरा बुझ्नु भएन? तर राजा फर्काउन त जनमत त हुनैपर्छ नि। जनमत हुन्छ, तर त्यो जनमतलाई हामीले विवादित गर्न नखोजेको।
त्यो जनमत बनाएको जन्म सङ्ग्रह
जनमत भनेको अरू विभिन्न माध्यमबाट त्यसलाई प्रकट हुन्छ।
त्यो त कुन माध्यम भने?
सडकमा सबै जनताहरू चाहिँ आइसकेपछि त
सडकमा उभिएकोलाई जनमत भनेर हुन्छ सर? त्यसलाई औपचारिक रूप पाउनु परेन, एउटा विधिवत रूप पाउनु परेन, त्यसले कानुनी मान्यता पाउनु परेन।
घर घरबाट तपाईँको चाहिँ
सडकमा त भिड हो, त्यो त कति हुन्छन् कति हुन्छन्,
होइन तपाईँको चाहिँ जब सिंहदरबार घेर्छ नि त, शासन ठप्प गरिदिएपछि त फेरि परिवर्तन गर्न पर्यो नि,
गोली थाप्न तयार।
गोली थाप्न तयार।
अनि अघि नै मैले भनेको थिएँ, यस्तो किसिमको परिवर्तनको निम्ति विदेशी अथवा छिमेकी राष्ट्रहरूसँग तपाईँहरूको कुराकानी छलफल त्यस्तो के भएको छ कि छैन?
अब यस्तो छ, यो पुनरुत्थानवादी शक्ति चाहिँ राष्ट्रवादी शक्ति भावनाले यसले विदेशीसँग चाहिँ कुरा गर्दैन होइन। अब त्यो कुरा गर्न चाहिँ तपाईँको राजैसँग पनि, राजाकै पनि कुरा होला अथवा ठिक भन्नु
मैले यो किन भने नि सर, राजालाई फाल्दाखेरि 63 साल वैशाख 8 गते उहाँको पहिलो सम्बोधन आयो, 11 गते दोस्रो आयो। त्यो बेलामा भारतबाट करण सिंह आउनुभएको थियो होइन, उहाँको मध्यस्थता, उहाँको डायलगपछि केही यहाँ चेन्जहरू भएको छ र त्यो बेलामा भएको सहमति पत्र अहिले पनि राजाको हातमा छ भनिन्छ र केही मान्छेसँग पनि होला। भनेपछि यदि त्यो बेलामा केही सम्झौताहरू भएको थियो, विदेशीहरूसँगको डायलग त्यो बेला आवश्यक थियो भने त्यो आवश्यकता त अहिले पनि होला नि।
होइन, यस्तो हुन्छ, ल्याउने त जनताले हो राजालाई सिधा भाषामा, तर अब अन्तर्राष्ट्रिय समर्थनहरू जुटाउनु पर्ने कुरा हुन्छ। त्यो काम चाहिँ हामीले चाहिँ त्यो राजाकै तब्काबाट हुन्छ। हामी चाहिँ पुनरुत्थानवादी चाहिँ हामी विदेशीहरूसँग संसर्ग गर्दैनौँ। त्यो चाहिँ त्यो लेभलको चाहिँ कामहरू चाहिँ राजाबाटै पनि हुनसक्ला, अथवा चाहिँ प्रकाश कोइरालाहरू हुनुहुन्छ, एउटा चाहिँ फेस भ्यालु भएको इन्टरनेसनल मन्त्री हुनुभएको, इन्टरनेसनल अब सबै चिनारी भएको होइन, अब उहाँहरूले चाहिँ डायलग गर्नुहोला। तर हामी चाहिँ पुनरुत्थानवादले चाहिँ विदेशीसँग कुरै गर्दैन। यो टोटल्ली यो राष्ट्रवादी शक्ति।
तपाईँहरूको यो पुनरुत्थानवादको गतिविधिप्रति राजाको प्रतिक्रिया के छ?
राजालाई मैले हालै चाहिँ सिमरा मेरो घर भएको नाताले मैले चाहिँ महाराजलाई त्यहाँ स्वागत पनि गरेको थिएँ। महाराजबाट लामो चाहिँ एउटा समय पनि बक्सा थियो। मैले डायलग गरेँ राजालाई चाहिँ हामीले गरेका एक्टिभिटिजहरू सबै मैले सरकारलाई ब्रिफ गरेँ। अब सरकारले सुनिबक्स्यो। अब महाराधिराजले चाहिँ आफ्नो तर्फबाट चाहिँ खासै केही प्रतिक्रिया गरिबक्सेको छैन। र महाराधिराजले मेरो अनुमानमा चाहिँ महाराधिराज चाहिँ उहाँ चाहिँ प्राकृतिक तरिकाले आउनुपर्छ, कुनै पनि ट्याक्टिकल्ली चाहिँ आउनुहुन्न।
तपाईँहरूको यो गतिविधि जे भइरहेछ राजाको स्वीकृति बिना हो?
त्यो त हाम्रो इच्छा हो नि, हाम्रो नेपालीहरूको चाहिँ आफ्नो चाहिँ नागरिकको इच्छा हो नि। हामीलाई आवश्यकता छ राजा, जनतालाई आवश्यकता छ, त्यसलाई आवश्यकता छ राजा।
उहाँले कुनै चाहिँ तपाईँहरूलाई सहमति निर्देशन त्यस्तो केही दिनुहुन्न?
त्यो अहिले केही भन्नुभएको छैन। तर अब हामी चाहिँ राजाकै लाई चाहिँ को पक्षमा छौँ भने त्यो स्वत उहाँको सहानुभूति त हुने भयो, हुनसक्छ। तर त्यस्तो किसिमको कुनै निर्देशन हामीलाई छैन। हामी एउटा नेपाली नागरिक, हामीलाई राष्ट्रप्रतिको माया र त्यसले गर्दाखेरि हामी चाहिँ त्यो किसिमले भएको हौँ।
अनि हामी यो राजा चाहिँ हाम्रो देशभित्र अहिले व्यापक
र यी शासकहरूले चाहिँ जुन किसिमको अत्याचार, एकदम एउटा चाहिँ दमनकारी शासन, गलत शासन चाहिँ जुन गरिरहेको छन्, भ्रष्टाचार चरम आक्रान्त छन्, महँगी छ, इकोनोमिक फेल छ, सुशासन छैन। तपाईँको चाहिँ निर्मला हत्याकाण्डको कुरा त कति म दोहोऱ्याउँ, जघन्य हत्या चाहिँ तपाईँको चाहिँ बलात्कार हत्या छ, समात्दैनन् होइन।
हो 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 हो।
तपाईँको चाहिँ अब चाहिँ सुनकाण्डको फाइल टेबल मुनि लुकाउँछन्, त्यहाँ पोद्दारले बयान दिएको थियो, त्यसपछि चाहिँ दिपक बलराम नाम आएपछि कहाँ गयो त्यो फाइल? त्यस्तो छ। तपाईँको चाहिँ कुन क्षेत्रमा हेर्नुहोस् त, ठेकदारहरूको घरमा चाहिँ बसेका छन्, ठेकदारहरूले पैसा खाएर बसेका छन्, बाटोको चाहिँ कहिले बन्दैन होइन।
यी विकृतिहरू त धेरै भए ठिक छ होइन, व्यापक छन् विकृतिहरू त व्यापकै छन्।
तपाईँको योजना केही पनि छैन, त्यसै चाहिँ समृद्धि र सुखी भनेको चाहिँ खै योजना? बिना योजनै सुखी र समृद्धि हुन्छ?
अहिले राजा जो देशभित्र विभिन्न जिल्लाको जो भ्रमण गरिरहनु भएको छ नि, त्यो सामान्य एउटा नागरिकका हिसाबमा गइएको सद्भाव भ्रमण मात्रै हो अथवा त्योभित्र केही राजनीतिक इन्टेन्सन पनि छ?
नै, राजाले त अब गद्दी आरोहण के अरे गद्दी छोड्ने बेलामा पनि, गद्दी त्याग गर्ने बेलामा पनि म नेपाल छोड्दिनँ, नेपालभित्रै बस्छु, एउटा नागरिकको रूपमा चाहिँ उहाँले चाहिँ देश देशान्तर मन्दिर घुम्नु भएको छ। जनतासँग चाहिँ अब नागरिकसँग त एक नागरिकले अर्को नागरिकसँग भेट्नु होइन, भलाकुसारी गर्नु
उहाँले त्यो छोड्दाखेरि पनि राजदण्ड सुरक्षितसँग राखिदिनु भन्नुभएको थियो।
हो, त्यो त
यो भनेको त म फर्किन्छु भन्ने कुराको सङ्केत पनि होइन,
नासो हो नि। राजालाई के थाहा थियो भन्नुलाई भने यति साह्रो राजाप्रति चाहिँ धेरै वर्षदेखि नै यो डिजाइन थियो, बुझ्नुभयो? राजालाई फ्याँक्ने विदेशीहरूको डिजाइन थियो। त्यसले गर्दाखेरि जब देशका चाहिँ जो अब तपाईँको चाहिँ संवैधानिक सिस्टम आइसकेपछि जब दलहरूको सँग त राजा डिपेन्ड हुनुपर्ने भयो, राजामाथि आएका आक्षेपहरू दलले प्रतिवाद नगर्ने, गलत गलत आक्षेप आउने, त्यो आक्षेपलाई नै अझै शङ्काको चाहिँ धारणा बनाइदिने, यसरी राजाको चाहिँ चरित्रमाथि नै, तपाईँको राज संस्थाको चरित्रमाथि नै यिनीहरूले चाहिँ बदनाम गर्ने काम गरे अनि भरम छर्ने काम गरे।
बदनाम गर्ने काम बढी भयो। तर एउटा यस्तो पनि भयो, जस्तो अब हाम्रो वीरेन्द्रको वंशनाशै भयो होइन, त्यत्रो दरबार हत्याकाण्ड भयो, अब 5000 भन्दा बढी सेनाहरू वरिपरि थिए, त्यत्रो काण्ड भयो। अब स्वयं दरबारले यत्रो किसिमको षड्यन्त्र आफू विरुद्ध भइरहेछ, हामी सबैलाई सिद्ध्याउँदैछन् भन्ने कुराको सुइँको पनि थाहा पाउँदैन होइन। त्यस्तो दरबारले के को चाहिँ राष्ट्रको सुरक्षा गर्छ? दोस्रो कुरो, जो सेना हो जसले सुरक्षाको सम्पूर्ण जिम्मा लिएको छ, घटनापछि दरबारको सुरक्षाको जिम्मा हाम्रो होइन भन्छ होइन, त्यस्तो सेना वरिपरि राखेको छ। त्यो बेलाको भन्दा त अहिले त अब राज संस्था एक किसिमले छैन होइन, पूर्व भइसक्यो। अब फर्काएर त्यति बलियो हुँदा त केही गर्न सकेन, आफ्नो सुरक्षा आफै गर्न सकेन, अब चाहिँ के हुन्छ भन्ने एउटा यो किसिमको टिप्पणी पनि हुन्छ क्या।
नाइ सुन्नुहोस् न, राज संस्थाको कस्तो छ भनेर अब त्यसको प्रभाव हुन्छ। हेर्नुहोस्, राज संस्था गएपछि देशमा के भयो त? आज विखण्डनका स्वरहरू सुनिया छन्, आज विभाजनका स्वरहरू सुनिया छन्। राजतन्त्रले हिजो जोडेर राखेको थियो नि, आज त तपाईँको चाहिँ विभाजनतिर गइरहेको छ, सद्भावना खलबलिएको छ। एउटा नेपालीले चाहिँ धोती लाउने नेपालीले टोपी लाउने नेपालीसँग झगडा गरिरहेको छ, टोपी लाउनेले धोती लाउनेसँग झगडा, बखु लाउनेले तपाईँको टोपी लाउनेसँग झगडा गरिरहेको छ। यसरी तपाईँको चाहिँ यो त नर्क जस्तो भयो। जहाँ मेलमिलाप छ, जहाँ एकता छ, जहाँ आपसी सम्मान छ, यो त विविधतायुक्त मुलुक हो नि। पृथ्वीनारायण शाहले हिजो दिव्य उपदेश हेर्नुहोस् न, 4 जात 36 वर्णको फुलबारी हो। यहाँ त सबैको चाहिँ भाषाको चाहिँ तपाईँको चाहिँ हुनु पर्यो, सबैको चाहिँ तपाईँको चाहिँ शासनमा चाहिँ समानुपातिक समावेशीहरू हुनु पर्यो, सबैको चाहिँ हुनु पर्यो। यो कुरा त ठिक छ, तर यो चिजलाई चाहिँ त्यसरी चाहिँ मिलाएर एक आपसमा मिलेर काम गर्ने कि यसलाई अनेक अनेक रूपमा चाहिँ एकले अर्कालाई चाहिँ घृणा फैलाएर चाहिँ गर्ने त यसले के देखिन्छ भने यो कालान्तरमा गएर मुलुकको अस्तित्वको सङ्कट निम्ति नै देखेर नै पुनरुत्थानवाद जन्मियो।
त्यो त भयो, तर राजाले आफ्नो सुरक्षा पनि गर्न सकेनन् भन्ने मेरो प्रश्न हो कि थाहा पनि पाएनन्
यस्तो हेर्नुहोस्, अब त्यो त के हो भने दुर्घटना भयो होइन, त्यसको लागि चाहिँ के भएर भएको भनेर चाहिँ प्रतिपक्षी दलको नेतालाई राखेर त जाँचबुझ आयोग बनाएकै हो नि। प्रतिपक्षी दलको नेताले
नै त्यो घटना रहस्य आफ्नो ठाउँमा भए, तर दरबार जस्तो उसका त अनेक सुरक्षा संयन्त्रहरू हुन्छन्, वरिपरि छ।
होइन व्यक्तिगत कमी कमजोरी त हुन्छ नै, अब त्यो भयो होला कसैको होइन,
हो त्यस्तो दरबार के जसले आफ्नै सुरक्षा गर्न सकेन, उसले चाहिँ के देशको सुरक्षा गर्न सक्छ भने?
त्यस्तो दुर्घटना त हुन्छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ इन्दिरा गान्धीकै हत्या भयो, अमेरिका जस्तो राष्ट्रको चिफ चाहिँ होइन मूल्य हानियो भयो, अब दुर्घटना हुन्छ, अब दुर्घटनाका दोषीहरूलाई कारवाही हुन्छ।
बेनजिर भुट्टोलाई गोली हान्यो।
अर्को कुरो तपाईँको चाहिँ के भनौँला भने अब व्यक्तिगत तपाईँको ऊहरू त भइहाल्छ नि, तपाईँको चाहिँ गल्तीहरू मिस्टेकहरू होइन।
तर एउटा कुरा तपाईँले भनेको जस्तो यदि साँच्चै नै राज संस्था फर्कियो, तपाईँले मोनार्कीको सिम्बोल ज्ञानेन्द्र भने जस्तै यदि उहाँ आउनुभयो भने त्यो बेलामा अघि राज संस्थालाई बदनाम गर्न खोजियो भन्नुभयो नि, धेरैले दरबार हत्याकाण्डको दोषीमध्ये राजा ज्ञानेन्द्रको नाम पनि प्रशस्त लिए। अहिले पनि मान्छेहरू त्यो शङ्का छ, त्यस सम्बन्धी पुस्तकहरू पनि धेरै प्रकाशन भए। यदि राजा ज्ञानेन्द्र राजाकै रूपमा फर्किनु भयो भने उहाँले त्यो हत्याकाण्ड, दरबार हत्याकाण्ड छानबिन गर्नुहुन्छ?
अनि राजा ज्ञानेन्द्रको तर्फबाट छानबिन आयोग गठन भएको थियो, तत्कालीन चाहिँ तपाईँको प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा प्रतिपक्षको नेतालाई सदस्य बनाएर छानबिन आयोग बनाएकै हो नि। त्यो बेलामा जनताको नेता हुँ भन्ने मान्छेलाई जनतालाई तथ्य तथ्य अवगत गराउने ठाउँबाट भाग्या होइन, त्यो माधव नेपाल भने, बुझ्नु भएन। त्यसकारण चाहिँ तपाईँको या गैर जिम्मेवार मान्छेहरू छन्, अब यस्ता मान्छेहरूले चाहिँ अहिले देश चलाइरहेका छन्। अनि त्यसपछि त्यसकारण त अब यी सबै धेरै कुराहरू चाहिँ हुन्छ तपाईँको चाहिँ। अब यो किन राजा चाहियो भन्ने कुराको त पछाडि धेरै कारणहरू छ होइन। अब तर यो मुलुकलाई नेपाल भन्ने राष्ट्रको निर्माण आफ्नो आफ्नो देशको निर्माणको एउटा आफ्नो आफ्नो कथा छ कि बङ्गलादेश भाषाको आधारमा निर्माण भएको छ होइन। अब तपाईँको चाहिँ इन्डिया संहिताको आधारमा जोडिया होला, तर हामी त जोडिएको हो नि त, हामी त सबै एउटै नेपाल हो नि।
राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो, सङ्घीयता।
या त यो देश जोडिएको राज संस्थाले यदि राज संस्थालाई फर्किँदैन भने मुलुक ढिलो चाँडो मुलुकको अस्तित्व सङ्कटमा पर्छ, विखण्डन आउन सक्छ। यो हामी आफै लडेर पनि तपाईँको सिद्धिन सक्छौँ, अनेक कहानी हुनसक्छ। त्यसकारण मुलुकलाई माया गर्ने मान्छेहरूले राजालाई फर्काउनु पर्छ र तपाईँको चाहिँ त्यसपछि तपाईँको मिलेर काम गरौँ, उनीहरू देश सबैको साझा भयो।
तपाईँको विश्वास कहिलेसम्म छ त राजा फर्किने?
धेरै टाढा त म देख्दिनँ है। अब परिस्थिति पनि कसरी डेभलप हुन्छ त्यसमा पनि भर पर्छ। मलाई त एक डेढ वर्षभित्रमा राजतन्त्र फर्किन्छ भन्नेमा
ढुक्क हुनुहुन्छ।
ढुक्क छु।
हस्, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।